गर्नुभयो। त्यो क्रिकेट मैदानमा कसले चाहिँ त्यहाँ क्रिकेट मैदान चाहिँ सबै घिर्सी घिर्सी चौरमा चाहिँ चिप्ली चिप्ली हेर्थे, आज चाहिँ त्यो किसिमको चाहिँ क्रिकेट मैदान फ्लड लाइट सहितको चाहिँ संसारको यो विश्व स्तरको चाहिँ भएको भएन। यो कुरा हामीले हेर्ने कि नहेर्ने? हिजो चाहिँ त्यहाँ दैलेखमा चाहिँ त्यहाँ गएर त्यो ज्वाला दन्किरहेको हेरेर सबैले ढोगेर आउनुहुन्थ्यो, भगवान्को अवतार भनेर चाहिँ ढोगेर आउनुहुन्थ्यो। उहाँले होइन यहाँ कि ग्यास छ कि पेट्रोल छ, यसको अन्वेषण गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको अन्वेषण गरेर अहिले 50 वर्षलाई मुलुकलाई पुग्ने त्यहाँ चाहिँ ग्यास छ भन्ने कुरो पत्ता लागेको छ, तेल ग्यास छ भन्ने कुरो पत्ता लागेको छ। त्यसै गरी धौवादी फलाम खानी जहाँ चाहिँ 100 वर्षलाई पुग्ने फलाम निस्केको छ, त्यसको अन्वेषण कसले गर्न लाग्यो? यो मुलुकको चाहिँ युगान्तकारी कामहरूको गर्ने, यो आर्थिक परिवर्तनको चाहिँ त्यो लक्ष्य चाहिँ निर्धारण गर्ने र त्यो बाटोमा चाहिँ अगाडि बढ्ने चाहिँ बढाउने काम कसले गर्यो त यो मुलुकमा आजसम्म? अनि यो कुरा चाहिँ हामीले हेक्का राख्नु पर्दैन, लगातार लखटिरहने यो चाहिँ हामीलाई मान्ने छैन।
देश ध्वस्त भएको छ, कालै भएको देश जल्यो, फेरि जल्ने सम्भावना हुन्छ। केपी ओली आएर के भन्नु?
अब एउटा कुरा म भनौँ तपाईँलाई, केपी ओलीलाई यहाँ भएका माओवादीलाई पनि मन नपर्ने, गगन थापालाई पनि मन नपर्ने, राप्रपालाई पनि मन नपर्ने, नयाँ आएका पार्टीहरूलाई कसैलाई मन नपर्ने, भारतलाई पनि मन नपर्ने, अमेरिकालाई पनि मन नपर्ने, युरोपियन युनियनलाई मन नपर्ने, कसैलाई पनि मन नपर्ने। त्यो किन भयो? सबैतिरबाट चाहिँ उहाँमाथि आक्रमण किन भयो त भन्दाखेरि यो मुलुकको पक्षमा उभिने, दृढ भएर उभिने, आफ्नो जीवनको परवाह नगरिकन उभिने एक मात्र यो सतीसाल जस्तै ठडिन सक्ने नेतृत्व केपी ओली।
भनिदिनुहोस् न हजुरले, भनिदिनुहोस्।
त्यही भएको हुनाले सबैतिरबाट उहाँमाथि आक्रमण भयो। यति चाहिँ हामीले बुझ्नु जरुरी छ।
अब पाँचौँ पटक प्रधानमन्त्री केपी ओली नै हो।
केपी ओली पाँचौँ पटकको प्रधानमन्त्री भन्दा पनि केपी ओलीका सपनाहरू पुरा गर्ने नेतृत्व नेकपा एमाले स्थापित गर्नेछ। पार्टीको नेतृत्व अहिले केपी ओलीकै नेतृत्वमा हुनेछ। भोलि यो मुलुकको कार्यकारी नेतृत्व, यो मुलुकको चाहिँ यो विकासका खाका कोर्ने, अर्थतन्त्रका खाका कोर्ने र त्यसलाई चाहिँ स्वच्छ, त्यसलाई चाहिँ सफल बनाउने ढङ्गले अगाडि बढ्ने त्यो टिम पनि केपी ओलीले नै बनाउनु हुनेछ।
सुशीला कार्कीले केपी ओलीलाई अनुहार कराउन नसक्ने कारण के?
यो विषयमा चाहिँ म नगर्छु यो विषय। हस्।
चयन गर्न पाउने भन्छ। त्यसैले म नेकपा एमाले, म जबजवादी र जबजको जगमा लोकतान्त्रिक विधि प्रक्रियाको माध्यमबाट स्वच्छ प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने यो अभियानमा म प्रतिस्पर्धाको मैदानमा छु, नेकपा एमालेको पक्षमा छु, जबजको पक्षमा छु।
अनि स्वतन्त्रबाट हो तपाईँ भन्न मिल्यो?
पार्टीको नेकपा एमालेको क्याडर हो म। मैले तपाईँलाई प्रश्नको चाहिँ जवाब बुझाउन सकिनँ कि हाम्रो पार्टीको मूलभूत सिद्धान्तको आधारमा नेताहरूले आफ्नो चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ। पार्टीभित्र कसैलाई निषेध गर्ने अथवा एकाधिकार लाद्ने विषय चाहिँ जबजले मान्दैन। त्यसैले स्वच्छ रूपमा प्रतिस्पर्धा गर्ने गरी नेतृत्व स्थापित रहने विषय रहन्छ र म त्यही माध्यमबाट चाहिँ म निर्वाचनमा उभिन्छु।
एमालेमा पटक पटक जबजको औचित्य समाप्त भइसक्यो भन्दै
जबजको औचित्य झनै राम्रोसँग स्थापित भएर आएको छ। हामीहरूले विभिन्न क्राइसिसको टाइममा चाहिँ यो पहिलो अभ्यास होइन, हामीले हाम्रो पार्टीको सातौँ महाधिवेशनपछि पार्टीको आन्तरिक जीवनमा चाहिँ बहुपद, लोकतान्त्रिकरण, यो निर्वाचनको कुरालाई चाहिँ हामीले चाहिँ लिएर आयौँ र आजको दिनमा यो जीवन्त छ।
यो पहिलो अभ्यास हो है।
हाम्रो आलोचकहरूले चाहिँ यसको विषयमा चाहिँ रहेर हामीहरूमाथि प्रश्नहरू उठाउने गर्छन् र यसलाई चाहिँ अहिलेको यो महाधिवेशन 11औँ राष्ट्रिय महाधिवेशनले यसको जवाब दिएको छ।
अनि तपाईँकै अध्यक्षज्यूले राम्ररी व्याख्या गर्नुभएको छ जब
जबजको मदन भण्डारीले व्याख्या गर्नुभयो, अरू सबै त्यसको अनुयायीहरू हो, त्यसको चाहिँ प्रचारकहरू हो, त्यसका चाहिँ सहयोगीहरू हो।
ओलीलाई मान्नुहुन्छ कि नै जबजको अनुयायी ठ्याक्कै भन्नु।
केपी शर्मा ओली जनताको बहुदलीय, केपी शर्मा ओली नेकपा एमालेमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गरेर पाँचौँ महाधिवेशनबाट अगाडि आउँदाखेरि त्यति बेला पनि धेरै विरोधीहरूले अथवा उहाँको विरुद्धमा बोल्ने नेताहरूले यसलाई चाहिँ घोर पश्चगामी कदम भनेका थिए।
नढाँटिकन तपाईँ जतिको इमान्दार युवा
तर आजको प्रविधिको दुनियाँमा झन्डै 35-36 वर्षपछि हामीले जनताको बहुदलीय जनवाद, लोकतान्त्रिकरणको एउटा लोयालिटी हामी कम्युनिटीमा जाने, हाम्रो पार्टीलाई चाहिँ आम जनताको बिचमा पुर्याउने एउटा चाहिँ लिक्विड चाहिँ थटको रूपमा चाहिँ मान्ने गर्छौँ र यसको चाहिँ पैरवीकर्ताको हुनुको नाताले प्रारम्भ कालदेखि जति बेला मदन भण्डारीले यो सिद्धान्त प्रतिपादन गर्नुभएको थियो त्यति बेला केपी शर्मा ओली लगायतका नेताहरूले चाहिँ यो सिद्धान्तलाई चाहिँ पैरवी गर्नुभएको थियो। त्यसैले उहाँहरू यसको चाहिँ ट्रु फलोअर र यसको मर्म
मदन भण्डारीले प्रतिपादन गरेको जब विद्या भण्डारी त अहिले लागू भएन क्या एमालेमा। त्यो कुरा त जग जाहेर छ नि होइन?
मदन भण्डारी
तपाईँहरूले पनि
यो विषयवस्तु के हो भने नेपालको हामीले प्रश्न भनेका छौँ, नेपालको संविधानले नरोकेको विषय, पार्टीको सदस्यताको विषय तपाईँले जहाँसम्म विद्यादेवी भण्डारीको सदस्यताको विषय लिएर आउनुभएको होला, उहाँले पार्टीको सदस्यता प्राप्त गर्नुपर्छ, पार्टीले यो विषयमा चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने कुरा हाम्रो चरण चरणमा माग छ। यसलाई नेपालको संविधानले नरोकेको विषय, नेपालको संविधानको दायराभित्र रहेको विषय मात्रै भन्दा बाहिर गएर यसलाई चाहिँ जुन वञ्चित गर्ने काम भएको छ, यो कुरा गलत
केही पक्षले
तर विधान पनि व्यक्ति अनुकूल तपाईँको चेन्ज हुन थाल्यो होइन, 3 महिना पनि नटेक्ने भयो विधान होइन, यति कमजोर किन भयो भन्नुहोस् त?
होइन।
जब 3 महिना नै विधान तपाईँको यथावत रहन सक्दैन।
यस्तो हो, यो जब होइन, तपाईँले यस्तो गर्नु पर्यो मित्र, जब भनेको एमाले गर्ने हरेक कार्यक्रम जब होइन, जब भनेको एमालेको सिद्धान्त हो। अस्ति हामीले गोदावरीमा गरेको हाम्रो विधान महाधिवेशन थियो। यसलाई चाहिँ हामीले अलिक गम्भीर हुनुपर्छ होला भन्ने लाग्छ, किनभने हामीले थाहा पाउनुपर्छ 5 वर्ष, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्षपछि कम्युनिटीमा कस्तो रिफ्लेक्सनहरू हुँदैछ भन्ने विषयलाई हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ होइन। गोदावरीमा चाहिँ विधान अधिवेशनको नाममा हामीले चाहिँ एउटा हाम्रो चाहिँ अधिवेशन सम्पन्न गऱ्यौँ र फेरि त्यसलाई रिभ्यू गर्ने काम भएको छ। भविष्यमा चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन र हामीले कम्तीमा आगामी दिनमा अप्ठ्यारो कुराहरू के आउँदैछन् भन्ने कुरा चाहिँ पहिल्यै थाहा पाउनुपर्छ आगामी नेतृत्वले विषयवस्तु।
जस्तो गोदावरीमा भएको विधान महाधिवेशनले विधान संशोधन गर्यो होइन, दुई के अरे 70 वर्ष उमेर हद दुई कार्यकालको विषय उहाँले उल्ट्याइदिनु भयो, आफू फेरि तेस्रो पटकका लागि बाटो खोल्नु भयो, त्यसलाई तपाईँहरूले ताली फिट्नु भयो होइन, त्यही हो।
केही
जब
म त्यो बन्द सत्रको हलमा थिएन, त्यसैले मैले ताली पिटेन। मेरो आफ्नो चाहिँ एउटा चाहिँ शुभेच्छा के हो भने कुनै पनि नेता अथवा नेतृत्व विचार आफूले लिएको चाहिँ कार्यक्रमलाई स्थापित गर्दाखेरि जीवन्त रहन्छ। हाम्रो पार्टी अध्यक्षले पार्टीको आन्तरिक लोकतान्त्रिकरण चाहिँ कमजोर भएको बेलामा पार्टीको सातौँ महाधिवेशनमा विरोधीहरूले त्यति बेला माधव नेपालहरूले एकदमै निषेध गरेको बेलामा चाहिँ उहाँले लिएर आउनुभएको यो निकै राम्रो कार्यक्रम थियो होइन। यसलाई चाहिँ जीवन्त बनाएर गएको भए लिमिटेसनको थटले के भन्छ भने कुनै पनि लिडरको एउटा इरा हुन्छ, एउटा इरामा चाहिँ आजको चाहिँ वर्तमान समयमा नेपालको समकालीन नेताहरूमा केपी शर्मा ओलीले गरेको अगुवाई, उहाँले गर्नुभएको नेतृत्व र उहाँले जो सङ्कल्पहरू गरिराख्नु भएको छ त्यो अरूसँग तुलना हुँदैन। भविष्यमा चाहिँ आफ्नो आगामी पुस्तालाई उहाँले योभन्दा राम्रो चाहिँ कार्यक्रमको लागि यो लिमिटेसन राखिदिएको भए हामीभित्र अझै आन्तरिक प्रतिस्पर्धा रहन्थ्यो।
अन्त्यमा एउटा प्रश्न चाहिँ केहीले केपी शर्मा ओली तेस्रो पटक दोहोरिनुपर्छ भनिरहेका छन्, केहीले चाहिँ अब ईश्वर पोख्रेल हुनुपर्छ, ईश्वर पोख्रेलको पनि then छ यो पार्टीमा लामो समयदेखि भनिरहेका छन्। तपाईँ चाहिँ को नेतृत्वमा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
केहीले दोहोरिने भनेका छन्, केहीले उहाँ आउने भनेका छन्। अब बाँकी फैसला भोटिङबाट भोलि हुन्छ, तपाईँहरूले थाहा पाइहाल्नु।
यति ठुलो कार्यक्रम करिब 30-35 लाख अहिले नागरिकहरू त्यसमा आबद्ध भइसक्नु भएको छ। 3 करोड जनतालाई आबद्ध गर्ने एउटा ठुलो महत्त्वाकांक्षी कार्यक्रम नेकपा एमालेको नेतृत्वमा बनेको सरकार, केपी ओलीको नेतृत्वमा बनेको सरकारले बनाएर ल्यायो नि। त्यो सपना केपी शर्मा ओलीले देख्नु भएको कि होइन? देख्नु भएको छ। यो मुलुकलाई सुरुङ मार्गमा लाने भन्नुहोस्, उत्तरतिर पारवान सम्झौता गराउने भन्नुहोस्, देशको राष्ट्रिय स्वाधीनताको झन्डालाई बलियो गरी पक्राउने भन्नुहोस्, यो मुलुकलाई वास्तवमा सङ्कटबाट माथि उठाउनका लागि त्यो सामर्थ्य केपी ओली बाहेक अर्कोसँग आजको दिनमा छैन।
ओलीलाई आजीवन अध्यक्ष घोषणा गर्न मिल्दैन तपाईँको पार्टीभित्र?
त्यस कारणले गर्दाखेरि पनि सुन्नुहोस्, त्यस कारणले पनि गर्वका साथ केपी ओली अहिले पार्टीको अध्यक्ष हुँदा देशको निकास दिनका निम्ति केपी ओलीको आवश्यक छ भन्ने निष्कर्ष हाम्रो यही हो।
आजीवन अध्यक्ष घोषणा गर्न मिल्दैन?
धन्यवाद। Thank you very much.
निर्वाचन कार्यतालिका अनुसार हामी प्रक्रिया अगाडि बढिरहेको छ। अब हाम्रो चाहना चाहिँ सर्वसम्मत पार्टीको यो महाधिवेशन सर्वसम्मत होस् भन्ने चाहना थियो, तर यसमा चाहिँ अब धेरै साथीहरूले चाहिँ अटाउन नसकिसकेपछि एउटा किसिमको अब प्यानलबन्दी पनि नहोस् भन्ने थियो, प्यानल बनेको छ। अहिले हामी युवा विद्यार्थीहरूले पनि कम्तीमा अहिलेको परिस्थितिमा पार्टीलाई एकताबद्ध बनाउनको लागि र कमरेड केपी ओलीको नेतृत्वमा अहिले जसरी विभिन्न किसिमका प्रतिक्रियावादी तत्त्वहरूले जसरी पार्टीको नेतृत्वलाई केपी ओलीलाई कमजोर बनाउने दिशामा जसरी त्यो किसिमको एउटा भूमिका खेलिरहेका छन्, यसलाई हामीले कम्तीमा हाम्रो पार्टीभित्रको पङ्क्तिले यसलाई निस्तेज पार्नुपर्छ र अहिले सर्वसम्मत केपी ओलीको नेतृत्वमा जानुपर्छ भन्ने हामी सबै आम कार्यकर्ताको बुझाइ थियो र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने। तर तथापि पनि त्यो एउटा परिस्थिति बन्न सकेन। अहिले जसरी निर्वाचनको प्रक्रिया अगाडि बढेको छ, निर्वाचनको प्रक्रियामा अब दुइटै पक्षको प्यानल बनेको छ। अब केपी ओली पक्षको पनि प्यानल बनेको छ, यता कमरेड ईश्वर पोख्रेल पक्षको पनि प्यानल बनेको छ। अब निर्वाचन प्रक्रियामा जाँदाखेरि सौहार्दपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। यसलाई निर्वाचनको परिणाम आइसकेपछि पनि सहज रूपमा लिएर पार्टीलाई एकताबद्ध बनाउनुको निमित्त सबैले भूमिका खेल्नुपर्छ। अहिले हाम्रो चाहना विशेष त के थियो भने अहिले यस्ता बेलामा कम्तीमा अरूले प्रहार गरिरहेको बेला, अरूले खेदिरहेको बेला, अरूले लखेटिरहेको बेला, यो बेला हामीले हाम्रो परिवारको सदस्य, हाम्रो परिवारको मूली मान्छेले हामीले संरक्षण गऱ्यौँ भने त्यसपछि अरूले पनि त्यही अनुसारको मेसेज दिन्छ। र यसरी चाहिँ अहिले यो तरलताको अवस्थामा नेपालको राजनीतिक तरलता जुन बढिरहेको छ, यसलाई चाहिँ हामीले कम्तीमा एउटा मेसेज दिनुपर्छ भन्ने चाहिँ त्यो भएको छैन। अब निर्वाचनको प्रक्रिया अगाडि बढेको छ, यसलाई अब निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेको छ। अब मनोनयनको प्रक्रिया पनि अगाडि बढेको छ, अब निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्छ र अब यो पछि परिणाम जे आउँछ त्यसलाई सौहार्दपूर्ण तरिकाले सबैले चाहिँ स्वीकारेर जानुपर्छ।
त्यो चाहिँ अहिले राष्ट्रिय आवश्यकता हो। अब हाम्रो पार्टीको मात्रै विषय होइन कि अहिले राष्ट्रिय आवश्यकताको कारण केपी राजनीतिक चाहिँ जुन सामरिक चपेटामा छौँ त्यो चिजलाई चाहिँ अब ठिक ट्र्याकमा राख्न पनि र यो सबै चाहिँ देशी विदेशी शक्तिहरूको सन्तुलनमा एक हिसाबले आफ्नो मुलुकको स्वाधीनता, राष्ट्रिय अखण्डता चाहिँ जोगाउनको लागि पनि उहाँको अहिले राष्ट्रिय आवश्यकता छ।
आफू चाहिँ तपाईँ आफू चाहिँ के तपाईँले चाहिँ केन्द्रीय सदस्यमा मनोनयन दिन आवश्यक नदिनु भयो कि पछि?
होइन, अहिले म जिल्लाको कार्यकारी पदमा छु। कार्यकारी पदमा भएको मान्छेलाई अहिले अब त्यो कार्यकाल नसकुन्जेललाई भन्ने खालको एउटा राष्ट्रिय चाहिँ अब नीति बनेको कारणले, खास गरी विशेष अवस्थामा बाहेक त्यो बनेको कारणले मैले अहिले उम्मेदवारी दिएको छैन। तैपनि अब समय छ, हेरौँ, छलफल हुँदैछ।
अब सबै साथीहरू उत्साहित हुनुहुन्छ। अब केन्द्रीय नेतृत्वले सर्वसम्मतको निम्ति पनि पहल गरिराखेको छ। यदि सर्वसम्मत भएन भने लोकतान्त्रिक विधिबाट केपी शर्मा ओलीकै नेतृत्वमा हामीले 11औं राष्ट्रिय महाधिवेशन भव्य र सफल रूपले सम्पन्न गर्छौँ।
नेतृत्व नयाँ देख्न मिल्छ कि के छ त?
होइन, अहिले हामी केपी शर्मा ओलीकै नेतृत्वमा उहाँलाई नै अध्यक्ष बनाउँछौँ।
हस्, धन्यवाद।
सँग जोड्नको लागि र प्रोफेसनल मान्छेहरूले पार्टीमा आएन भने अहिलेको जुन जेनजी मुभमेन्ट पछि जसरी मेन स्ट्रिम पोलिटिक्समा युवाहरूको भूमिका हुनुपर्छ भन्ने मान्यता स्थापित भएको छ, त्यो स्थापित हुँदैन। त्यसकारण पनि चाहिँ मैले केन्द्रीय समितिमा सदस्यमा उम्मेदवारी दिएको छु।
एमाले कम्युनिस्ट आन्दोलनसँगै लोकतन्त्रको लागि लडेको पार्टी, अहिले तर पार्टीभित्रै अहिले लोकतन्त्र चाहिँ कमजोर भयो, लोकतान्त्रिक परिपाटी कमजोर भयो भन्ने भइरहेको छ। यसो यहाँ के भन्नुहुन्छ?
होइन, अब पार्टीभित्र आन्तरिक लोकतन्त्र चाहिन्छ, त्यसकारण पनि हामी नौ महाधिवेशनपछि चाहिँ कुनै न कुनै हिसाबले निर्वाचन प्रक्रियामा छौँ र अहिले 11औं महाधिवेशनमा पनि पार्टीभित्रको लोकतन्त्रलाई जीवित राख्नको लागि नै चाहिँ यो हामी देखिरहेको छौँ जुन निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ।
अहिले हाम्रो महाधिवेशन सकेपछि हाम्रो पार्टीले के निर्णय गरेको छ भने संसद पुनर्स्थापनाको कुरा हामीले पास गरेका छौँ। जुन कुरालाई अहिले नेपाली काङ्ग्रेसहरूले पनि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँहरूले पनि मुद्दा सामान्य सर्वोच्च अदालतमा हालिसक्नु भएको छ। र अहिले अन्य पार्टीहरू विप्लव लगायत अन्य पार्टीहरू अस्ति महाधिवेशनमा पनि सम्बोधन गर्ने सम्पूर्ण पार्टीहरूलाई देशलाई एकताबद्ध गर्नुपर्छ, नेकपा एमाले नेतृत्व लिडरसिप गर्नुपर्छ। र अहिले जुन प्रकारको देशी विदेशीहरूको जो देश भू राजनीतिहरू जुन अहिले बढेर गएको छ, चलखेल बढेर गएको छ, त्यसको लागि सबै पार्टीलाई नेकपा एमाले एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ र जुन विदेशी हस्तक्षेप भइरहेछ नेपालमा त्यसलाई रोक्नुपर्छ। त्यो भनेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले मात्रै गर्न सक्नुहुन्छ। र अहिले अन्य पार्टीहरू चुनावमा जाने जाने भने तर कसैले चुनावमा कुनै तयारीमा गएको छैन। त्यो भनेको नेकपा एमाले चुनाव हुन सक्दैन, किनभने लाखौँ गोली बाहिर छ, 1200 हतियारभन्दा बढी बाहिर छ, 5000 भन्दा कैदी बाहिर छ। प्रहरी आफ्नै अहिले स्वयं प्रहरी आफै चाहिँ मनोबल गिरेको अवस्थामा छ भनेर हामीले संसद पुनर्स्थापनाको कुरा अगाडि लिएर गएको छ। यो अहिलेको संविधानले अहिलेको सम्माननीय प्रधानमन्त्री र मन्त्रीहरूलाई चिन्दैन। त्यसैले जेनजीहरूको माग भनेको अहिले संसदलाई पुनर्स्थापना गर्ने, त्यसपछि संविधान संशोधन गर्ने अनि जेनजीहरूको माग पुरा हुन सक्छ। त्यस कारणले यो राष्ट्रिय सरकार बनाएर यो समस्याको हल गर्नुपर्छ भनेर हाम्रो मान्यता हो। त्यसको लागि हामीले विधान महाधिवेशन गर्ने, चुस्त दुरुस्त नेतृत्व तयार गर्ने, त्यसको लागि नेकपा एमाले अगुवाई।
नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाघारीमा सारिएको थियो। यसरी भक्तपुरको सल्लाघारीमा 11औं महाधिवेशनको सुरुको दिन यहाँ कार्यक्रम सञ्चालन हुने भइसकेपछि यहाँ विभिन्न जिल्लाबाट यसरी कार्यक्रम स्थलमा आउने जनप्रतिनिधिहरू र नेकपा एमालेका कार्यकर्ताहरू यो कार्यक्रम स्थलमा प्रवेश गर्ने क्रम निरन्तर चलिरहेको छ।
एमालेलाई अब रोक्ने समृद्ध नेपाल सुखी नेपालीको अभियान अन्तर्गत अगाडि बढिरहेको यो सानो टार्गेट प्रत्येक नेपालीले न्यायता प्राप्त भइसकेको छ। अब एमालेका नीति र सिद्धान्तहरूबाट देश निर्माण गर्ने अभियानलाई अब कसैले पनि रोक्न सक्दैन। यस्तै यस्तै सन्देशमूलक सङ्गीतको यादको लागि यहाँले ताली बजाइरहनु भएको छ, कलाकारहरूलाई हौसला बढाइरहनु भएको छ।
यस कार्यक्रममा विशेष गरी यो देशमा अहिले भइरहेको आन्दोलन पछाडिको केही राजनीतिक माहौललाई कुन मोडमा लान्छ भनेर यहाँको नेकपा एमालेको कार्यकर्ताहरू र जनप्रतिनिधिहरू यहाँ सहभागी भएर निर्णय दिने भन्ने जानकारी आइसकेको छ।
एक मिनट, एकै मिनट पछाडिबाट निकै ठुलो जुलुस यो उद्घाटन समारोहमा आउँदैछ। त्यो जुलुसको स्वागतमा जोरदार ताली बजाइदिनु हुन म हार्दिक आग्रह गर्छु उपस्थित सबैलाई र हात हल्लाएर स्वागत गरिदिनु हुन पनि आग्रह गर्दछु।
अब यो महाधिवेशनमा कुन नेतृत्वले जिम्मा लिन्छ त नेकपा एमालेको?
एकचोटि सबै लम्बेबाट उठेर ताली बजाइदिनको लागि र हात हल्लाइदिनको लागि आग्रह गर्न चाहन्छु।
हिजो जेनजी आन्दोलन पछाडिको राजनीतिक माहौल नेपालमा परिवर्तन भइसकेको थियो र त्यो परिवर्तन सँगसँगै अबको नेकपा एमालेको नेतृत्व पुरानै हुन्छ या नयाँ हुन्छ, यसको निचोड निकाल्नको लागि आज देशैभरिबाट नेकपा एमालेका कार्यकर्ताहरू यसरी कार्यक्रम स्थलमा आइपुगेको छ।
यतादेखि त्यतासम्म, ओरदेखि परसम्म हाम्रो यस महाधिवेशनलाई सफल बनाउन लागि कलाकार पनि आइसक्नु भएको छ र हाम्रो मार्च अगाडि बढिसकेको छ। यतिखेर एउटा उत्कृष्ट देउडा प्रस्तुति यहाँहरूको बीच म प्रस्तुत गर्न चाहन्छु। रामप्रसाद अवस्थीको शब्द सङ्गीतमा रहेको यो गीत रामप्रसाद अवस्थी, दीपक भण्डारी, शोभा थापा, निरुपा खत्री र दिव्य रोकाया लगायतका साथीहरूबाट प्रस्तुत हुँदैछ।
उहाँहरूको एउटा निर्णयले अब नेकपा एमालेको राजनीति कुन दिशामा जान्छ भन्ने विषयवस्तुहरू निकाल्नलाई यहाँ हामी स्थलगत रूपमा रिपोर्टिङ गर्न यहाँ आइपुगेको छौँ।
एकचोटि जोरदार तालीले सहभागी।
केन्द्रीय सदस्य कमरेडलाई तल गइदिनका लागि अनुरोध गरिन्छ। मञ्चमा रहनुभएका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू मञ्चबाट तल गइदिनु होला। भन्दा तल गइदिनका लागि अनुरोध गरिन्छ। केन्द्रीय कमिटीका मञ्चबाट तल गइदिनु होला। कमरेडहरू जति छिटो तल जानुहुन्छ हाम्रो महाधिवेशनको औपचारिक समापन समारोह।
पदाधिकारी छ भने पदाधिकारी जुन जुन आफ्नो जिम्मा छ त्यो जिम्मेवारी अनुसार म फलानु पदमा वा सदस्यमा वा उपाध्यक्षमा वा महासचिवमा वा सदस्यमा एकैचोटि शपथ ग्रहण गर्नुहोला। मैले म भनेपछि म फलाना भनेर आफ्नो नाम भनेर फुरुफुरु आफ्नो आफ्नो शपथ ग्रहण पढ्दै जानु होला, लिँदै जानु होला। अवसर हुन्छ। म
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी केन्द्रीय कमिटीको सदस्य पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुमूल्य पूर्वाधार मार्गदर्शन सरकारका रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र लोकतान्त्रिकको हितमा निरन्तर उद्देश्य रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी नेताहरूलाई इमान्दारीका साथ बाध्य रहनेछु। स्तरीय जिम्मेवारीका बाधा वा अवहेलनाको लागि जिम्मेदार भए भेदभाव नगर्दै स्वशक्ति र नैतिक आदर्शका जीवन बिताउनेछु। मार्क्सवाद लेनिनवाद जनताको बहुमूल्य जिन्दाबाद। हाम्रो शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले।
सबै कमरेडहरूलाई धेरै धेरै
छेमाङ कमरेड अलिकति पछाडि सर्नका लागि अनुरोध छ। मञ्चमा रहनुभएका, फ्रन्टमा रहनुभएका कमरेडहरू अलिकति पछाडि सर्दिनु होला। मञ्चमा फ्रन्टमा रहनुभएको कमरेडहरू अलिकति एक स्टेप पछाडि सर्दिनु त।
कमरेडहरू सबैको हातमा केन्द्रीय कमिटीका नवनिर्वाचित सदस्यहरूको हातमा शपथ ग्रहणको पत्र पर्यो। नपाएको कोही छ केन्द्रीय सदस्य भने हात उठाउनुहोस्, नपाएको कोही छ भने हात उठाउनुहोस्।
क्यामेरावालाको बाहेक कसैको हात उठेन, सबैले पाएको जस्तो लाग्यो। अब शान्त रहौँ है त। मैले अब शपथ ग्रहण सुरु गराउँछु। यहाँ मैले म भनेपछि म पनि भन्ने, म आफ्नो नाम लिएर अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटीको सदस्य पदको जिम्मेवारी लिएर।
दायाँतिर आउनु, शोभा कमरेड पनि आउनु, दायाँतिर आउनु, अजित कमरेड दायाँतिर आउनु, राजेन्द्र कमरेड जानु।
नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाघारीमा पहिलो दिन नेकपा एमालेका कार्यकर्ताहरू र एमालेका प्रतिनिधिहरू र प्रत्येक जिल्लाबाट नेकपा एमालेबाट पाल्नुभएका यहाँ प्रतिनिधिहरू यहाँ उपस्थित हुने क्रम जारी छ। यो क्षेत्रमा आज नेकपा एमाले नेकपा एमालेमै बनाउँछु भन्ने अठोटको साथ यसरी आफ्ना कार्यकर्ताहरू, आफ्ना जनप्रतिनिधिहरू यहाँ सल्लाघारीको यो मैदानमा उतारेको छ भने यो सँगसँगै नेकपा एमाले अब 11औं महाधिवेशनबाट नयाँ अध्यक्ष चयन गर्ने एउटा निर्णय पनि गम्भीर मोडमा छ भने यो देशमा राजनीतिक माहौल परिवर्तन भइरहेको बेलामा नेकपा एमाले अब महाधिवेशन पछाडि कुन नेतृत्वलाई जिम्मा दिने र नेतृत्व कुनले लिने भन्ने कुराको पनि यहाँ कडा रूपमा प्रतिस्पर्धा देखिएको छ। यहाँ ईश्वर पोख्रेल हुने या केपी ओली दुईजनामा यहाँ प्रतिस्पर्धा गर्नको लागि अब यो सल्लाघारीको ग्राउन्डमा पनि नेकपा एमालेका कार्यकर्ताहरू जम्मा भएको छ र यहाँका प्रतिनिधिहरूले भोलि कुन नेतृत्वलाई आफ्नो पार्टीको अध्यक्ष जिम्मा दिने भन्ने विषय भने अब यहाँको कार्यक्रम पछाडि भृकुटी मण्डपमा हुने द्वन्द्व सत्र पछाडिको निर्णयबाट हुने जानकारी हामीलाई दिएको छ भने नेकपा एमाले अबको दिनमा नेपालमा भइरहेको राजनीतिक परिवर्तन र देशको आकांक्षा र देशमा सुशासन समृद्धि ल्याउँछु भन्ने अठोटका साथ कसरी बढ्छ त नेकपा एमाले? नेकपा एमाले भित्र भएको नेतृत्वहरू अब परिवर्तन हुन्छ या पुरानै नेतृत्वले जिम्मा लिन्छ र नेकपा एमाले देश र जनताको लागि केही गर्छ या आफ्नो पार्टीको अध्यक्ष र आफ्नो पार्टीको कार्यकर्ताको लागि मात्र गर्छ भन्ने विषयको पनि यहाँ उपस्थित आम यहाँ नेकपा एमालेका कार्यकर्ताहरूको मन मनमा ढुकढुकी भइरहेको छ भने यो विषयलाई कसरी लान्छ त नेतृत्वले, नेतृत्व पक्षले कस्तो जिम्मेवारी लिन्छ, कसलाई जिम्मेवारी दिन्छ भन्ने विषयको लागि यहाँ यसरी आफ्ना कार्यकर्ताहरूलाई यही सल्लाघारीको ग्राउन्डमा उतारेको छ भने यो ग्राउन्डमा उतारेको कार्यकर्ता र यहाँको उहाँहरूको प्रतिनिधिहरूले अब कस्तो नेतृत्वलाई जिम्मा दिन्छ र नेकपा एमाले कसले जिम्मेवारी लिन्छ भन्ने विषय कडा रूपमा यहाँ आइसकेको छ।
बा खै त बा हो, मैले खनको लाएर आएको उठ्यो।
दायाँ आउनु, तल रहनुभएको कमरेडहरू सबै दायाँतिर आउनु त। गौतम दायाँतिर आउनु त, राजेन्द्र राई पनि आउनु, सबै कमरेडहरू यता आउनु। यता ठाउँ खाली छ, अध्यक्षको अगाडिको ठाउँ खाली छ, आइदिनु। स्वयंसेवक कमरेडहरू पछाडि हट्नु, पछाडि हट्नु, केन्द्रीय सदस्यहरूका लागि ठाउँ दिनु। अझै सर्नु कमरेडहरू, अलिक पर सर्नु कसरी।
हामीले चुनौतीलाई सामना गर्नका लागि सक्षम, अनुभवी र स्वीकार्य नेतृत्व पार्टीमा स्थापित गर्नुपर्दछ। त्यसको नेतृत्व केपी ओलीले नै गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढेका छौँ र महाधिवेशनले त्यो मान्यतालाई अनुमोदन गरेको छ र स्वाभाविक रूपमा चाहिँ अधिवेशनमा हामीले जुन प्रकारको लोकतान्त्रिक अभ्यास गरेका छौँ त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासका हिसाबले पनि समृद्ध र सफल कुराको सन्देश दिएको छ। र अब हामी अधिवेशन सम्पन्न भइसकेको छ, परिणाम आइसकेको छ। त्यस अर्थमा हिजो को कहाँ थियो भन्ने कुरालाई बिर्सेर सबै मिलेर पार्टीलाई एकताबद्ध बनाउने कुरा, राष्ट्रका सामु उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने कुरा र पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गरिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हाम्रो कार्यभारका रूपमा रहेको छ। र कमरेड केपी ओलीको नेतृत्वमा हामी मुलुकमा प्रतिगमनका जुन दृश्यहरू छन् त्यसलाई चिरेर मुलुकलाई लोकतन्त्रको बाटोमा लैजाने र जनताको अपेक्षा अन्तर्गत समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय जुन आकाङ्क्षा छ त्यसलाई पुरा गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ र त्यो चिजको म्यान्डेट हामीले कार्यकर्ताका माध्यमबाट प्राप्त गरेका छौँ।
पार्टीले कुनै पनि भेदभाव नगरिकन सबैलाई उपयुक्त जिम्मेवारी मार्फत गर्छ, जिम्मेवारी दिनेछ र हाम्रो त्यही जिम्मेवारी अनुरूप परिभाषित एउटा राम्रो कार्यक्षेत्रमा हामी सक्रिय हुन्छौँ। त्यसका आधारमा आगामी दिनहरूमा हाम्रा चाहिँ भूमिकाहरू, हाम्रा जिम्मेवारीहरू आगामी दिनमा हामीलाई चाहिँ के हिसाबले कसरी तय गर्नु छ। त्यसो हुँदाखेरि चाहिँ महाधिवेशनको एउटा प्रक्रियामा गइरहँदाखेरि, प्रतिस्पर्धा गइरहँदाखेरि एउटै पदमा हामी धेरैजना चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि त्यो खालको चाहिँ मतलब बुझाइबाट, आग्रहबाट, पूर्वाग्रहबाट आगामी दिनहरूमा चाहिँ कसैलाई पनि हेर्ने छैन, हाम्रो नेतृत्वले हेर्ने छैन। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले
यसरी हेर्नुहुने छैन भन्ने चाहिँ पूर्ण रूपमा पूर्ण विश्वास छ।
झन्डै आधा दर्जनभन्दा बढी चाहिँ युवा पुस्ताका नेताहरू चाहिँ पदाधिकारी भएर डेब्यू गर्नुभएको छ। यहाँहरूको आकाङ्क्षा त अब युवावर्गले चाहिँ पार्टी चलाउनु पर्छ भनिरहेको बेलामा अब आगामी महाधिवेशन 12औं महाधिवेशनमा चाहिँ यहाँको पुस्ताले नेतृत्व गर्ने कतिको सम्भावना देख्नुहुन्छ?
हाम्रो पार्टीको अध्यक्षको रूपमा, प्रमुख नेताको रूपमा केपी शर्मा ओली निर्वाचित हुनुभएको छ। हालैमा उहाँ लामो इतिहास भएको, आन्दोलनमा असाध्यै धेरै चाहिँ योगदान गरेको, अनुभवी, असाध्यै मतलब देशको असाध्यै वरिष्ठ, भगवानमा मतलब चट्टानी आधार राख्न सक्ने, देशको बारेमा, राष्ट्रिय राष्ट्रियताको बारेमा बोल्न सक्ने, आफ्नो माटोको बारेमा, आफ्नो भूमिको बारेमा बोल्न सक्ने एउटा नेता हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिलेको यो वर्तमान केन्द्रीय कमिटी चाहिँ सबै पुस्ताको प्रतिनिधित्व भएको केन्द्रीय कमिटी निर्वाचित भएको छ। पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता र चौथो पुस्ताको चाहिँ कम्बिनेसनबाट बनेको यो केन्द्रीय कमिटी छ। यसले समाजमा, नेपाली समाजमा जम्मै मतलब चाहिँ जेनेरेसनको भावनाको त्यसले प्रतिनिधित्व गर्छ, मनको प्रतिनिधित्व गर्छ, विश्वास र भरोसाको चाहिँ प्रतिनिधित्व गर्छ। त्यस हिसाबबाट चाहिँ अब नेकपा एमाले नयाँ ढङ्गले अगाडि बढ्यो। हाम्रो प्रमुख नेता केपी ओली, हाम्रो अभिभावक पनि केपी ओली, हाम्रो सम्पूर्ण मतलब चाहिँ नेतृत्वको रूपमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, शिरमा हुनुहुन्छ। हामी तल विभिन्न मतलब चाहिँ पुस्ताका हामी युवाहरू चाहिँ नेतृत्वमा आएका छौँ र यस प्रकारको एउटा चाहिँ संयुक्त एउटा मतलब चाहिँ सबै पुस्ताको चाहिँ कम्बिनेसन सहितको यो केन्द्रीय कमिटीले एउटा नयाँ मतलब चाहिँ तरङ्गका साथमा, नयाँ गतिका साथमा चाहिँ आगामी दिनहरूमा यो मुलुकको नेतृत्व गर्नको निम्ति र आफ्नो अभिभावक पुरा गर्नको निम्ति चाहिँ नेकपा एमाले चाहिँ प्रस्ताव।
तर त्यही
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा।
म यताबाट निकाल्छु। किनकि विभाजन हुने खतरा पनि छ होइन, केही गत निर्वाचनमा पराजितहरू अहिले पार्टीमा हुनुहुन्न, तमाम चुनौती छ।
यो विषय के छ भने नि, यो विगततिर फर्किने काम नै छैन। अब हामीले चाहिँ यो पार्टीको आन्तरिक प्रतिस्पर्धा हो, बाहिर अरू कसैसँग भएको प्रतिस्पर्धा होइन। आन्तरिक प्रतिस्पर्धाको च्याप्टर अब क्लोज भयो, फैसला आइसकेपछि। जय पराजय व्यक्तिको होइन, अब सिङ्गो पार्टीको जय भएको छ। हामीले यसलाई त्यो मर्मअनुसारले बुझेर अभ्यासमा लिएर जान्छौँ। तपाईँले पराजित भएका साथीहरू विगतमा बाहिर भन्नुभयो, पराजित मात्रै होइन, जय भएकै जितेकै पनि त बाहिरिनु भएको छ। त्यसैले बाहिरिने भित्रिने यो चलिरहन्छ। तर अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि होइन, बिल्कुल होइन, यसलाई ट्विस्ट नगर्नु है।
यसपालि पनि हुन सक्छ भन्नुभएको।
नेकपा एमाले एकताबद्ध छ, थप सुदृढ एकताका साथ हामी अगाडि बढ्छौँ। सबै कमरेडहरूलाई साथ लिएर सँगै हामीले पार्टीले दिएको जिम्मेवारीलाई आम कार्यकर्ताले, पार्टी पङ्क्तिले हामीसँग गरेको अपेक्षालाई पुरा गर्ने त्यो सामर्थ्य हामीसँग छ, हामीले पुरा गर्छौँ।
पार्टी रूपान्तरित भयो अलि त्यतिकैमा भेट्छ। आजको विशेष यो महाधिवेशन स्थलमा तपाईँ पनि हुनुहुँदो रहेछ, आज के छ स्थिति तपाईँले छोटोमा?
आज महाधिवेशनमा चाहिँ नि अब केपी ओलीलाई जिताउनको लागि आएका छौँ।
हजुर
अब यसमा चाहिँ नि अब खै के हुन्छ, अब ईश्वर पोखरेलको प्यानल पनि छ, अब केपी ओलीको प्यानल पनि छ।
हजुर,
अब यसमा चाहिँ नि अब खासै त भन्दाखेरि चाहिँ नि केपी ओलीकै पक्षमा यसो जित्दाखेरि चाहिँ होइन, बुढापाका मान्छेले अब यसो जित्दाखेरि पहिला पनि अब प्रधानमन्त्री भइसकेको जित्यो भने चाहिँ नि अब राम्रै देश चलाउँछ कि भन्ने आशा, होप, भरोसा,
आशा मात्रै हो कि भरोसा सबै लिनुभएको छ तपाईँले?
आशा भरोसा लिएको छु अब केपी ओलीको। अब उसको अब ब्याकग्राउन्डहरू अब धेरै अब ऊ भए पनि होइन, अब त्यसमा चाहिँ त्यतापट्टि ब्याकग्राउन्डतिर नगएर चाहिँ नि अब जित्यो भने अब केपी ओलीले नै अब यो अधिवेशन जित्यो भने त ऊ पार्टीको अध्यक्ष बन्छ। अध्यक्ष बनेपछि उसैले अब केही विकास कार्यहरू गर्लान् कि अब यसो उसो अब हुन्छ कि अब देशको लागि अब प्रधानमन्त्रीको लागि अब पार्टीहरूको अब दलहरूको अब छलफल हुँदाखेरि उनै अगाडि बढ्छ कि भन्ने कुरामा चाहिँ नि मलाई चाहिँ त्यो लागेको भएर चाहिँ नि अब केपी ओलीले पनि जित्दाखेरि राम्रो होला भन्ने लाग्छ।
केही गरी निर्णय फरक उल्टो भइदियो भने चाहिँ के हुन्छ होला नेकपा एमाले भित्रमा?
फरक निर्णय चाहिँ नि फरक भएर अब ईश्वर पोखरेलले जित्यो भने त अब त्यो त एकदमै ऊ हुन्छ, ऊ पनि वरिष्ठ उपाध्यक्ष हो पहिलाको। अब त्यसमा चाहिँ नि अब केही परिवर्तन त हुन्छ। अब अध्यक्षले नै हार्यो भने त अब उपाध्यक्ष अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नै जित्यो भने त अब त्यसमा धेरै परिवर्तन हुने भयो। अब पार्टी पङ्क्ति नै अब दुईतिर दुई धार हुने भयो। दुई धार भन्नाले नि अब पार्टी पङ्क्तिमा चाहिँ नि अब चल्न त चल्छ पार्टी पङ्क्ति, तर अब पार्टी त एउटै हो।
पार्टी त एउटै हो नि, नेकपा एमाले नै हो, तर त्यो नेकपा एमाले भित्रमा केही गरी ईश्वर पोखरेलले जित्यो भने सो तपाईँले भन्नुभएको जस्तै नेकपा एमालेको केपी ओलीले हार बिहोर्नु पर्यो भने चाहिँ जस्तो तपाईँले नेकपा एमालेलाई पहिला जस्तै ज्यान प्राण दिएर नै साथ सहयोग दिनुहुन्छ,
अब यसको लागि चाहिँ नि अब साथ सहयोग त अब ज्यानै दिएरै हिँडेको नै हो पहिलादेखि अग्रपङ्क्तिमा होइन। अब यसमा चाहिँ नि अब उनीहरूले अब जित्दाखेरि चाहिँ चुनावी प्रक्रिया हो होइन। चुनावी प्रक्रियामा अब इलेक्ट्रिकबाट चुनाव गर्दैछ के अरे, अब इलेक्ट्रिकबाट गर्दाखेरि अब उनीहरूले अब जित हारको सङ्घारमा पुग्छ। जित हार हुँदाखेरि अब जित पनि हुनसक्छ, हार पनि हुनसक्छ के। अब अध्यक्ष, उपाध्यक्ष होइन, सचिव, उपमहासचिव होइन, महासचिव अब चुनाव भइरहेछ, केन्द्रीय सदस्यहरू चुनाव भइरहेछन्। अब त्यसमा नयाँ नयाँ मान्छेहरू पनि आउने भयो कि, नयाँ मुखहरू पनि आउँछन् कि, नयाँ मुखहरू आउन सक्छ। अब नयाँ नयाँ मान्छेहरू, अब नयाँ नयाँ प्रतिनिधिहरू आएछन् होइन, अब त्यसमा नयाँ नयाँ मुखहरू आउन पनि सक्छ। त्यो कारणले चाहिँ नि अब यो अब महाधिवेशन चाहिँ अब जित चाहिँ नि अब कसको हुन्छ भन्ने कुरोको सङ्घारमा हो।
यस तपाईँले स्वीकार गर्नुहुन्छ यसको लागि।
हजुर, हस्।
हस् त, धन्यवाद।
युवाहरूको प्रतिनिधित्वसहित यो पटक पार्टी एकताको पक्षमा उभिएका छौँ। यस कारणले अहिले उम्मेदवारी मैले कुनै पनि पदमा दिएको छैन।
उम्मेदवारी दिनु भएको तपाईँको समर्थक कसलाई रहनु?
हजुर, मेरो समर्थन श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र उहाँको सिङ्गो प्यानललाई नै मेरो समर्थन हो।
अब केपी ओली बिनाको एमाले कल्पना गर्न सक्दैन एमाले भित्रका कार्यकर्ताहरूले।
यस्तो हो, एमाले भित्रको कार्यकर्ताहरूले कल्पना गर्न सक्छ सक्दैन भन्ने कुरा त यो परिणामबाट नै हामीले थाहा पाइहाल्छौँ। तर सँगसँगै एउटा कुरा के हो भने जुन 23-24 गते पछि जुन हाम्रो पार्टीमाथि एउटा आक्रमण भयो र यो देशको संविधानलाई जुन
होइन। अब उहाँहरूको सार्वभौमिकताको बारेमा मैले कुनै च्यालेन्ज गर्न मिल्दैन। उहाँले मेरो विचारमा सक्षम, योग्य, इमान्दार, देशभक्त नेतृत्व छान्छ, कार्यकर्ता के अरे नेताहरू छान्छ, केन्द्रीय सदस्य छान्छ, सबै खालका मान्छेहरू छान्छ। त्यस कारणले गर्दाखेरि त्यो नै हाम्रो एमालेको सबभन्दा ठुलो उच्चतम उपलब्धि हो, गौरव हो भन्ने हामीलाई लाग्छ।
अब यो नेकपा एमालेको 11औं महाधिवेशनले चाहिँ अन्य पार्टीहरूलाई चाहिँ दिने सन्देश के होला जस्तो लाग्छ?
अन्य पार्टीहरूलाई दिने सन्देश चाहिँ के भने पार्टी विस्तार हुनका लागि, पार्टी जनतामा पुग्नका लागि, पार्टी जनतामा स्थापित हुनका लागि उच्च स्तरको जनवादको अभ्यास चाहिँ पार्टीभित्र हुनु जरुरी छ। जनवादलाई अराजकतातर्फ होइन कि जनवादलाई एउटा व्यवस्थित निष्कर्षतर्फ लिएर जानुपर्छ। त्यो नै नेकपा एमाले अरू पार्टीहरूलाई दिने सन्देश हो।
जस्तो कतिपय चाहिँ अब यो पार्टीभित्र पनि एउटा आम कार्यकर्ताहरूको, नेताहरूको चाहिँ एउटा बुझाइ के रहेको छ चाहिँ अब यो अधिवेशन महाधिवेशन पश्चात चाहिँ लगभग लगभग एमाले चाहिँ अलिकति विभाजनको सङ्घारमा चाहिँ पुग्ने अवस्था हो भन्ने कुराहरू गरिरहँदाखेरि यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ यो कुरालाई? यो के सत्य हो कि होइन? पहिला
होइन, एमालेका विभिन्न चुनावहरू हुँदाखेरि अल्पमत बहुमत हुँदाखेरि जित हार हुँदाखेरि पनि पार्टीमा एकीकृत हिसाबले नेताहरू बसेको अवस्था पनि छ र चुनाव नभएको बेलामा पार्टी फुटेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि पार्टी फुट्ने र जुट्ने कुरा निर्वाचनले गर्ने होइन। पार्टी फुट्ने र जुट्ने चाहिँ नेताहरूको मन मिलेन, कार्यकर्ताको मन मिलेन, विचारमा समस्या आयो, वैचारिक फरक उत्पन्न भयो भने मात्रै पार्टी विभाजन हुन्छ। तर निर्वाचनको कारणले गर्दाखेरि, जनवादी अभ्यासको कारणले गर्दाखेरि चाहिँ पार्टी विभाजन हुँदैन। अहिले जो जो नेताहरू चाहिँ प्रतिस्पर्धामा उत्रिनु भएको छ उहाँहरूको साझा कमिटमेन्ट के हो भने जिते पनि पार्टीको काम गर्ने हो, हारे पनि पार्टीको काम गर्ने हो भन्ने नै छ। त्यस कारणले गर्दाखेरि यो पार्टी निर्वाचन भएपछि विभाजन हुन्छ भन्ने कुरा चाहिँ एउटा बेतुकको बहस मात्र हो।
हुन त हामी अहिले चुनावको नजिक नजिक पुगिसकेको अवस्था छ, तर पनि अब सहमतिको सम्भावना रहला कि नरहला?
अब सहमति अन्तिम अवस्थासम्म हुन सक्ने एउटा सम्भावना बोकेरै बसिराखेको हुन्छ। सहमति हुँदै हुँदैन भन्न सकिँदैन, तर पनि अन्तिम नामावली प्रकाशन भइसकेको अवस्थामा सहमतिको सम्भावना क्षीण र चुनावको सम्भावना प्रबल हुँदै गएको छ।
हस्, महत्त्वपूर्ण समय समाजलाई धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धन्यवाद। मेरो विचार।
केन्द्रीय कमिटीका मञ्चबाट तल गइदिनु होला। कमरेडहरू जति छिटो तल जानुहुन्छ हाम्रो महाधिवेशनको औपचारिक समापन समारोह आरम्भ हुनेछ।
उम्मेदवार उपाध्यक्ष। होइन, हाम्रो दुई तिनवटा कुरा हो। अब एउटा कुरा भने त यो त नियमित प्रक्रिया हो। नियमित प्रक्रियामा महाधिवेशन हुँदाखेरिमा उम्मेदवारी दिने खालको एउटा चाहिँ पार्टीको होइन कार्यकर्ताको हिसाबले पहिलो कुरो भइहाल्यो। दोस्रो कुरो भनेको चाहिँ नि होइन यो जुन महिला सहभागिताको कुराको चाहिँ होइन एउटा चाहिँ लैङ्गिक एजेन्डालाई चाहिँ राजनीतिमा स्थापित गर्ने पार्टी नेकपा एमाले हो भने यसको नीति निर्माणको तहमा पनि महिलाहरूको सहभागिता त्यतिकै हुनुपर्छ भन्ने हाम्रो चाहिँ हिजैदेखिको नारा हो।
र तेस्रो कुरा भनेको चाहिँ हामीले यो महिलाको मात्रै कुरा होइन, अहिले चाहिँ जुन ढङ्गबाट हामीले होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हिजोदेखि किनारीकृत भएका समुदायलाई पनि मूलधारमा ल्याउनुपर्छ। मूलधारमा ल्याउने भनेको उनीहरूलाई प्रतिनिधित्व गराउने मात्रै होइन, उनीहरूका जुन मुद्दाहरू हो त्यो मुद्दाहरूलाई चाहिँ हामीले सबैको साझा मुद्दा बनाएर समाजमा भएका जति पनि विभेदहरू छन्, जति पनि होइन हिंसाका कुराहरू छन्, त्यसका विरुद्धमा नेकपा एमाले सबभन्दा अग्रपङ्क्तिमा हुनुपर्छ भन्ने कुरालाई मूलधारको विषय बनाउनको लागि पनि मैले निर्णायक पदमा उम्मेदवारी दिनुपर्छ जस्तो लाग्यो। त्यसले गर्दाखेरि मैले उपाध्यक्षमा उम्मेदवारी दिएँ।
त्यसमा तपाईँ त त्यो महिला आरक्षणको विषयमा लामो समयदेखि काम गरिरहनु भएको छ, त्यो हुनुपर्छ भनेर निर्वाचन क्षेत्रमा महिलाका लागि छुट्याउँदा हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ पार्टीभित्र चाहिँ तपाईँहरूका लागि छुट्टै पदाधिकारीमा छुट्टै त्यो कुरा किन दिएन, त्यो सदस्यमा मात्रै त्यो पदाधिकारी गर्न सक्नु भएन, गर्न सक्नु भएन।
त्यो चाहिँ नि अब अहिले जसले निर्णायक तहमा हुनुहुन्छ उहाँहरूले जवाफ दिनुपर्छ होइन। अब हामीले त हिजोदेखि पनि उठाएको, योभन्दा पहिला दशौँ महाधिवेशनमै पनि कम्तीमा पदाधिकारीमा नि एक तिहाई महिला हुनुपर्छ भनेर भनेका हौँ। अहिले पनि कम्तीमा पनि उम्मेदवारी दिँदाखेरिमा सूची बनाउनेहरूले नै पनि कम्तीमा एक तिहाई महिला चाहिँ नि होइन आफ्नो सूचीमा राख्नुपर्छ भनेर भनेको। जुन आधिकारिक सूची भनेर आयो त्यसमा त अब 19 जनामा एकजना महिलाको नाम राखेर आउने खालको कुरा चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ हामीले एकदमै लैङ्गिक होइन मूल प्रवाहीकरणको गऱ्यौँ, तर व्यवहारमा लागू गर्ने कुरामा अझै पनि कमजोरी रहेछ भन्ने कुराले त्यो सूचीहरू हेर्दाखेरिमा त अझै पनि हाम्रो पहल कदमी थप आवश्यक छ भन्ने खालको लाग्छ। अर्को चाहिँ अब यहाँले जुन भन्नुभयो होइन त्यो सिट आरक्षणको कुरा, यो पदाधिकारी तहमा चाहिँ त्यसरी यो महिला कोटा भन्ने हिसाबबाट चाहिँ राख्ने कुरोमा हाम्रो पनि सहमति छैन। तर राष्ट्रिय स्तरमा छानिएर आएको यो समावेशिताको मुद्दालाई स्थापित गरेको पार्टीले एउटा त उम्मेदवारी दिने खालको कुरामा नि हाम्रा महिला साथीहरूको पनि कमजोरी रह्यो भन्छु म होइन। 19 जनामा अहिले पदाधिकारीमा जम्मा 4 जनाको उम्मेदवारी परेको छ। त्यसमा अब मैले उपाध्यक्षमा दिएको छु। त्यसपछि उपमहासचिव मल्टिपल पद भएर पनि कसैको पनि महिलाहरूको उम्मेदवारी परेको छैन। 9 जना सचिवमा 3 जना महिलाहरूको होइन, त्यसमा चाहिँ पद्मा अर्याल, रचना खड्का र पेम्बा लामाको परेको छ। भने एउटा चाहिँ महिलाहरूले पनि माग गर्ने मात्रै होइन नि त, मैदानमा आफूलाई उतार्ने काम पनि गर्नलाई अझै पनि हामीले मेहनत गर्नुपर्ने देखिएको छ। अर्को भनेको चाहिँ जसले मैदानमा चाहिँ उत्रनु भएको छ उहाँहरूलाई जिताउने काम चाहिँ अब हाम्रो चाहिँ राष्ट्रिय तहबाट निर्वाचित भएर आउनुभएको प्रतिनिधिहरूले कस्तो सुझबुझ देखाउनुहुन्छ भन्ने चाहिँ अब यो निर्वाचन पछाडि पनि देखिन्छ भन्ने लाग्छ। तर हामीले यसलाई महिलाहरूलाई तयार गर्ने कुरा पनि अझै पुगेको रहेनछ र पार्टी नेतृत्वलाई त्यो भनेको कुरालाई कार्यान्वयनमा लैजानको लागि कम्तीमा पनि सहभागी गराउनुपर्छ भन्ने कुरामा पनि हाम्रो अझै काम बाँकी रहेछ भन्ने चाहिँ यसपालिको यो जुन निर्वाचनले देखाएको छ।
अब हाम्रो कार्यतालिका अनुसार हामीले भोलि मतदान सुरु गर्ने नै प्रक्रिया अगाडि बढाउन हामीले तोकेको छ। तर आज अलिकति विलम्ब भयो। आजको जुन समय लम्बिएको छ त्यसको प्रभाव भोलि पर्ने भएको ठ्याक्कै भोलि नै अब रातिमा फेरि मतदान गाह्रो हुन्छ, भोलि नै सुरु हुन्छ कि हुँदैन भन्ने अलिक प्रश्न
राति नै मतदान सुरु हुन्छ कि भनेर पनि
होइन। राति नै मतदान गर्न सक्ने उजेलै बत्तीको समस्या भएन भने त के भएर क्लिक गरिदिने हो, घरमा ठिक समस्याको कुरा भएन। तर के होला, बत्ती जाला कि असजिलो होला भनेको पनि राति नगरौँ बिहान गरौँ भने पर्सि अट्टाहरूमा हामी सुरु गर्न सक्छौँ।
अर्को कुरा चाहिँ केपी ओलीको सरकार लगायतका केपी ओलीको लगायतका मान्छेहरू लगायतले चाहेको बहुमत नदिएको नेपाली काङ्ग्रेसको रूपमा अगाडि बढ्न सकेन लगायतका जनकपुरमा त त्यो विषयलाई चाहिँ पार्टीले कसरी
अब यस्तो हुन्छ, हामीले पदाधिकारी निश्चित सङ्ख्या निर्धारण गरिसकेपछि सबै आकाङ्क्षीलाई व्यवस्थापन गर्न त्यो सङ्ख्याभित्र निकै गाह्रो भयो। मेरा पनि केही चुनौती होला।
धेरै धेरै धन्यवाद। भोलि हामी 11 बजेपछि फेरि मिडिया सेन्टरमा भेट्नेछौँ। मिडिया
साथीहरू, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र चलिरहेकै छ। पार्टीको लोकतान्त्रिक विधि पद्धति अनि पार्टी अनुशासन अनुसार हामीले लोकतान्त्रिक प्रक्रियाबाट पार्टीको केन्द्रीय नेतृत्व निर्वाचित गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यही प्रक्रिया अन्तर्गत अहिले विभिन्न पदका उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने काम जारी छ। यो 5, 5:15 सम्म मनोनयन दर्ता गर्ने काम सकिन्छ। त्यसपछि कुन पदमा कति उम्मेदवार दर्ता हुनुभयो भन्ने एउटा तथ्य डेटा तपाईँहरू समक्ष प्रस्तुत गर्न सकिन्छ। अहिले मैले एकदम रफ्तारका साथ निर्वाचन प्रक्रियाका काम अगाडि बढिरहेको कुरा यहाँका बिचमा जानकारी गराउन चाहन्छु। निर्वाचनका मनोनयन दर्ता भइसकेपछि हामीले उम्मेदवारहरूको बिच सर्वसम्मतिको निम्ति प्रयत्न गर्छौँ। मनोनयन दर्ता लिन चाहने साथीहरूलाई दर्ता गराउन अनि मूल नेतृत्वदेखि तलसम्म सर्वसम्मतिको निम्ति प्रयत्न गर्ने हामीले कार्यतालिकाभित्र छ। यदि हामीले सर्वसम्मति पूर्ण रूपमा गरेनौँ भने आंशिक रूपमा त केही हुन्छ, तर पूर्ण रूपमा हामीले गर्न सकिएन भने त्यसलाई निर्वाचन प्रक्रियाबाट नै टुङ्गो गर्ने गरी निर्वाचन आयोगले आफ्ना कामहरू अगाडि बढाएको कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। र यो महाधिवेशनबाट पार्टीको वैचारिक एकतालाई सुदृढ गर्ने हाम्रो उद्देश्य रहेको छ अनि पार्टीको सङ्गठनात्मक एकतालाई मजबुत बनाउने दोस्रो उद्देश्य रहेको छ। तेस्रो उद्देश्य भनेको नेकपा एमाले पार्टीको जुन राष्ट्रिय जिम्मेवारी छ, जनताप्रतिको जिम्मेवारी छ, स्वयं पार्टीप्रतिकै हामीलाई त्यो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति हामीले राष्ट्रिय महाधिवेशनमा एउटा मूल नारा तय गरेका छौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेका, सुखी नेपालको गन्तव्य भन्ने हामीले एउटा मूल नारा चाहिँ तय गरेका छौँ। त्यो गन्तव्यको निम्ति प्राप्त गर्नको निम्ति अगाडि बढ्ने सङ्कल्प पनि हामीले यो महाधिवेशनबाट गर्नेछौँ। यो महाधिवेशनले अन्तिममा यो सङ्कल्प गरेर हामी समापन गर्नेछौँ। अहिले ठ्याक्कै तपाईँहरूलाई भोलि अहिले यो झन्झटिलो काम भएको, यो परिणाम निक्ल्यो नि भनेर भन्ने चिज नभएको कुरा हामी निरन्तर रफ्तारमा अगाडि बढिरहेछौँ है भन्ने सूचना प्रवाह गर्नको निम्ति हामी तपाईँहरूको बिचमा उपस्थित भएका। केही छ?
साथीहरू अरू केही छ भने?
आज उम्मेदवारी मनोनयन चाहिँ 5 बजीसम्म भएको हुनाले सचेत तपाईँहरूको प्रश्न छ भने।
आगोले खरानी बनाइदियो। अझै पनि तपाईँ एमालेको केन्द्रीय सदस्यको लागि लडिरहनु भएको छ, यो के को लागि हो?
यो खास गरी म एमाले भएको कारणले भन्दा पनि अब समग्र अरूलाई पनि अहिले चाहिँ क्षति पुगेको छ। मुलुकका चाहिँ यो धरोहरहरू खास गरी मुलुकको चाहिँ सार्वजनिक संस्थादेखि लिएर निजी संस्थादेखि लिएर निजी घरहरू सबै मलाई चाहिँ अब म व्यावसायिक भएको नाताले पनि मैले चाहिँ म एमालेमा म अखिलदेखि नै मैले काम गर्दै आएको, अखिल युवा सङ्घ हुँदै मैले पार्टीमा काम गर्दै आउँदाखेरि अहिलेसम्म मेरो मैले पद अघि नै भनिसकेँ। खास गरी अब यो जेनजी आन्दोलनका क्रममा सबैको हुँदाखेरि मेरो पनि मैले 16 वर्षदेखि लगानी गरेको मेरो चाहिँ निजी सम्पत्तिमा पनि आगजनी भएको छ मुलुकमा।
कहाँ कहाँ के के क्षति भयो भन्नुहोस् त।
होइन, मेरो ड्रिमल्यान्ड गोल्ड रिजोर्ट भन्ने छ एउटा मणिग्राममा 4 स्टार होटल, अनि ड्रिम इन्टरनेसनल होटल भन्ने छ 3 स्टार बुटिक होटल बुटवलमा।
हजुर
त्यो दुवैमा मेरो चाहिँ अब क्षति भएको छ।
हजुर
करिब करिब अब तपाईँको 30 करोडभन्दा बढीको क्षति छ।
हजुर।
र खास गरी राजनीतिक स्थायित्व नहुँदाखेरि, आन्तरिक लोकतन्त्र बलियो नहुँदाखेरि चाहिँ मुलुक चाहिँ त्यो स्थितिमा पुग्छ र देशी विदेशी हस्तक्षेपहरू नेकपा एमालेप्रति बढी नै आक्रामक तरिकाले लागिरहेको अवस्था छ र आन्तरिक लोकतन्त्र र नेतृत्वको रक्षाको लागि हामीले लिएको, पार्टीले लिएको नीति र त्यसको कार्यक्रमलाई पनि रक्षाको लागि र नेकपा एमाले यो मुलुकको समृद्ध पार्टी, मुलुकलाई समृद्ध बनाउने अगुवाई गर्दै आएको पार्टी, यो मुलुकलाई कुनै पार्टीले चाहिँ परिवर्तन गरेको छ भने त्यो नेकपा एमालेको नीति र कार्यक्रमलाई टेकेर र हामी सरकारमा हुँदाखेरि गरेका कामले गर्दा नै यो मुलुक अगाडि बढिरहेको छ।
ए हजुर हजुर। मलाई यो भन्नुहोस् त, तपाईँले किन भोट दिने? पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ यो बेलामा, प्रतिनिधिहरूले तपाईँलाई भोट किन दिने?
होइन, मैले त यो युवादेखि नै मैले काम गरेको छु र मैले पार्टीमा मात्रै काम गरेको छैन, म सामाजिक सङ्घ संस्थामा पनि काम गरेको छु। खास गरी अहिले नयाँ नेतृत्व युवाहरूलाई चाहिँ मैले चाहिँ उत्पादनसँग जोडिनुपर्छ र यो राजनीति भनेको विशुद्ध निस्वार्थ हुनुपर्छ। यसलाई चाहिँ राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउनु हुँदैन र राजनीति भनेको मुलुकको लागि चाहिँ समाजको लागि, समाज परिवर्तनको लागि, मुलुक परिवर्तनको लागि हुनुपर्छ र हामी जस्तो उद्योगी व्यवसायी पनि यसमा चाहिँ हामी नवयुवालाई चाहिँ उत्पादनसँग जोड्दै, उत्पादनसँग जोडेर चाहिँ आर्थिक समृद्धि सम्भव छ र पार्टीको नीति र कार्यक्रमले र त्यसलाई उत्पादनसँग जोडेर मात्रै मुलुक आर्थिक समृद्धिमा अगाडि बढ्न सक्छ। यो मैले चाहिँ हिजोदेखि मैले गर्दै आएको र मैले अहिले भन्दै आएको। त्यस कारणले म जस्ता चाहिँ उद्योगी व्यवसायी र जो सामाजिक संस्थामा गरेको र पार्टीमा पनि योगदान गरेको हिसाबले मलाई चाहिँ अहिले लुम्बिनी प्रदेश भूगोलबाट सम्पूर्ण प्रतिनिधिलाई निर्वाचित गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
स्थलगत हामीले यहीँ स्थलगत रिपोर्ट गर्दै गर्दाखेरि नेकपा एमालेको भावी दिनमा आउने नेकपा एमालेको पार्टी अध्यक्ष को बन्लान् भन्ने आकलन गर्दै गर्दाखेरि हिजो विगत दिनमा नै नेकपा एमालेको अध्यक्षता गरिसकेको कमरेड केपी शर्मा ओली र अहिलेको वर्तमान दावेदार उम्मेदवार ईश्वर पोखरेल को हुने भन्ने विषयमा सबै जिज्ञासाहरू हामीले देखियो। यहाँ कार्यकर्ताहरूको अनि प्रतिनिधिहरूको पनि को बन्ला, उहाँहरूको भित्री छलफल के चलिरहेको छ भन्ने कुरा फरक पार्नु होला। आज हामीले यहाँ स्थलगत रूपमा केही नेताहरूलाई अन्तर्वार्ता गर्दाखेरि उहाँहरूले भन्नुभयो अब भोलि नै हामी निर्णय दिन्छौँ भन्ने जानकारी हामीलाई हुन त हो, निर्वाचन प्रक्रियामा गइसकेको छ। निर्वाचन जसले अत्यधिक मत ल्याएर जित हासिल गर्छ उहाँ नै नेकपा एमालेको चाहिँ अध्यक्ष पदमा जान्छ भन्ने कुरा सबैको धारणा नै छ, लोकतान्त्रिक पद्धतिमा जाने हो भने। यसभित्र अब नेकपा एमालेको भोलिको एउटा नेतृत्व लिने व्यक्ति हिजो नेकपा एमाले भित्र अध्यक्ष रहेर र देशकै तत्कालीन प्रधानमन्त्री रहेको बेलामा भदौ 23 र 24 गते जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलन भइसकेपछि देशमा बहुत ठुलो क्षति भयो, आगजनी भयो, कैयौँ मान्छेको हाताहाती भयो। यहाँ 76जना मान्छेको त मृत्यु नै भइसकेको थियो भने अझै पनि 2400 भन्दा बढी मान्छेहरू घाइते छन्। यसको सम्बोधन कसरी गर्छ यहाँ नेकपा एमाले भित्रको आन्तरिक यो पार्टी नेतृत्व जिम्मा लिँदै गर्दाखेरि के नेकपा एमाले भित्र फेरि पनि नेकपा एमाले केपी शर्मा ओलीलाई नै अध्यक्ष दिँदाखेरि के नेकपा एमाले भित्र फेरि अन्तर्कलह आउन सक्छ या देशलाई पनि सम्बोधन गर्न सक्छ? यी दुई प्रश्नहरू पेचिलो भएर खडा हुनेछ। किनभने नेकपा एमाले भित्रको आफ्नो नेतृत्व चुन्ने काम भनेको नेकपा एमाले भित्रको हो, तर विदेशमा शान्ति सुव्यवस्था र समृद्धि ल्याउनको लागि कस्तो भूमिका खेल्छ भने नेकपा एमाले हिजो नेकपा एमालेको अध्यक्ष हुँदै गर्दाखेरि नेकपा एमालेमा केपी शर्मा ओलीको प्रधानमन्त्री कार्यकालमा देशमा ठुलो आन्दोलन भयो। यो आन्दोलन सँगसँगै देशमा क्षति पनि भइसकेको थियो भने यसमा फेरि नेकपा एमाले भित्र नेकपा एमाले नेतृत्व चुनेर केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाएर पठायो भने के फेरि नेकपा एमाले भित्रको कलह सँगसँगै नेकपा एमाले र देशमा फेरि नेकपा एमालेको अध्यक्षलाई स्वीकार गर्छन् र जनताले र समुदाय यहाँका अरू पार्टीहरूले। हुन त यहाँ दुई पार्टीहरूले फेरि पनि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अदालत पनि गइसकेको छ, तर त्यसरी अदालतमा गइरहँदाखेरि नेकपा एमालेमा फेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै बनेर आउँदाखेरि फेरि यो देशमा फेरि आन्दोलन हुने त होइन। यो देशमा के छ अरू पार्टीहरूको पनि विषयवस्तुहरू भन्ने कुरा हामीले स्थलगत रिपोर्टिङहरूमा पनि भेटिसकेको छ। कतिपय कुराहरू त यहाँ नेकपा एमाले भित्रको नेतृत्व कसले गर्ने र नेतृत्व गर्दाखेरि कुन आधारमा देशलाई शान्ति सुव्यवस्था र सुशासन समृद्धि ल्याउन सकिन्छ भन्ने विषय चाहिँ यहाँ गहिरो रूपमा अड्किएको छ अहिले।
यो देशभित्र अहिले जुन राजनीतिक परिस्थिति भाव सङ्क्रमणकालीन छ, यो स्थितिमा पनि नेकपा एमालेभित्र के केपी शर्मा ओलीले नेतृत्व गर्दाखेरि फेरि पनि यहाँ देशमा आन्दोलनहरू हुन सक्छ अथवा नेकपा एमाले देशलाई शान्ति सुव्यवस्था समृद्धि ल्याउन सकिन्छ? यो विषय भने नेकपा एमाले भित्रको भोलि हुने निर्वाचनबाट मनोनयन भएर आउने नेकपा एमालेको अध्यक्षको एउटा जिम्मेवारी जसले लिन्छ त्यहाँबाट पनि केही कुराहरू यहाँ निस्किन सक्छ। किनभने नेकपा एमालेमा हिजो तत्कालीन प्रधानमन्त्री हुँदै गर्दाखेरि देशमा यत्रो विध्वंस भयो, देशमा आन्दोलन भयो, यहाँ देशमा तोडफोड आगजनी भइसकेको छ। अब फेरि पनि नेकपा एमाले आउँदाखेरि यसरी आन्दोलन आगजनी क्षति भयो भने अब यो देशमा फेरि शान्ति आउन सक्छ, फेरि पार्टीभित्र कस्तो खालको प्रवाह आउन सकिन्छ? यो विषयवस्तु निरन्तर हामी भोलिसम्म पनि स्थलगत रिपोर्टिङ गर्ने नै छौँ। यो स्थलगत रिपोर्टिङबाट हामीले कसले नेतृत्व हात पार्ला भन्ने विषय पनि हामी भोलि रिपोर्टिङबाट नै प्रश्न रूपमा निस्कनेछौँ।
सरकार जुन ढङ्गले छ यसले देश र जनताको हित गर्न सक्दैन। यो विषयमा पनि हाम्रो 11औं महाधिवेशनमा गम्भीरतापूर्वक छलफल भएको छ। अब यसमा म मधेस।
भने त भने त छैन। हरेक पार्टीमा अहिले समाजमा हाम्रो अझ ग्रामीण रुटतिर हेर्ने हो भने त हरेक क्षेत्र क्षेत्रमा जेनजीहरूले आफ्नो एउटा नेतृत्व चयन गर्नुभएको छ, दिनुभएको छ। हामी त खुसी छौँ। हाम्रै भाइहरू पनि, हाम्रै छोरा भतिजाहरू पनि चाहिँ जेनजी हुन् होइन। उनीहरूले आफ्नो एउटा नेतृत्व चयन गरिरहनु भएको छ ठाउँ ठाउँमा होइन। आफ्नो हाम्रो कहाँ आवश्यकता छ त त्यहाँ उहाँहरूको आफ्नो नेतृत्व दिनुभएको छ। त्यो एउटा खुसी लाग्दो कुराहरू हो। त्यस हुनाले उहाँलाई पनि हामीले चाहिँ धन्यवाद दिनुपर्छ जेनजी पुस्तालाई पनि।
हस्, धन्यवाद।